र हामी कहिले पनि लिनभन्दा पनि दिन बेसी अग्रसर हुने परिवार हौँ। हाम्रो सानो परिवार भए पनि हामीले धेरै मानवीय सहयोगहरू गरेका छौँ। उहाँहरूलाई जहिले पनि सहयोग गऱ्यौँ, आफ्नै घर सम्झेर बस भन्यौँ।
3 महिना लिन्न, अब तिमीहरू आनन्दले बस भन्नुभयो। अब एकदम खुसी, महान घरपट्टिको एकदम भाग्यमानी भाडावाल जस्तो लागिरहेछ।
जो कोही यहाँ घर भाडा बस्न आउनु भएको छ उहाँहरूलाई एकदम आफ्नो परिवार जस्तै क्या, भाडावाल होइन उहाँहरू यो घरको सदस्य हो।
अहिले दुई परिवारसँग हामीले नियमित भाडा लिन्छौँ र दुई परिवारलाई अहिले मैले सहयोग गरेको छु।
हरिहर लामिछानेज्यूको घरमा म 6-6.5 वर्ष बसेँ। यहाँले यति बेलाको पिरियडमा यो कोरोनाको कारणको मात्र नभएर भूकम्पको बेलामा पनि 2-3 महिनाको उहाँले चाहिँ भाडा पनि हामीसँग लिनुभएको होइन।
हुन्छ, आफ्नो तर्फबाट जे जति सकिन्छ, जस्तो तरिकाको सकिन्छ, घर भाडै भन्ने होइन, जस्तो सकिन्छ त्यस्तो हिसाबले सहयोग गर्ने।
आदरणीय दर्शकहरू, यतिखेर हामी काठमाडौँ कलङ्की स्थित हरिहर लामिछानेज्यूको निवासमा छौँ। कोरोना भाइरसको त्रासदीपूर्ण अवस्थालाई मध्यनजर गर्दै उहाँले केही समयको लागि आफ्नो घरमा भाडामा बस्नुभएका व्यक्तिहरूको लागि कोठा भाडा नलिने घोषणा गर्नुभएको छ 3 महिनाको लागि। उहाँले दिएको जानकारी अनुसार करिब 5वटा परिवार यहाँ बसिरहनु भएको छ। हामी उहाँसँग पनि किन यस्तो घोषणा गर्नुभयो, यसले तपाईँले कस्तो सन्देश प्रवाह गर्न खोज्नुभयो भन्ने विषयमा आधारित रहेर कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो धेरै नै भाइरल भयो, तपाईँले सुरुवात गरिदिनु भयो यस्तो अभियान। यो यस्तो परोपकारी कर्म गर्नको लागि प्रेरणा कहाँबाट आउँछ सर?
धन्यवाद। सबभन्दा पहिला हाम्रो यो bizparty.com यहाँहरू यो हाम्रो प्रतिक्रिया लिएर देशभर एउटा सन्देश दिउँ भनेर आउनुभएको छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै घरधनीहरूलाई ठुलो प्रेरणा दिएको छ, यो काम गर्नलाई उत्प्रेरित गरेको छ र यो मलाई उत्प्रेरणा जगाउने मेरो आदरणीय 84 वर्षको बुवा कै प्रेरणा हो होइन। उहाँ चाहिँ सानैदेखि जनताको काममा लीन भएर लाग्नुहुन्थ्यो र हामीलाई त्यही कुराले जहिले पनि प्रेरणा दिन्थ्यो। अप्ठ्यारो बेलामा अरूलाई सहयोग गर्ने भन्ने प्रेरणा चाहिँ नि उहाँले दिनुहुन्थ्यो र हामी कहिले पनि लिनभन्दा पनि दिन बेसी अग्रसर हुने परिवार हौँ। हाम्रो सानो परिवार भए पनि हामीले धेरै मानवीय सहयोगहरू गरेका छौँ। भूकम्पको बेलामा हामीले यस्तै सहयोगहरू गऱ्यौँ र अहिले पनि अघि प्रतिक्रिया सुन्नुभयो, उहाँहरूले अप्ठ्यारो परेको बेलामा भाडा छैन भन्दा कहिले पनि हामीले भाडाको लागि जोड गरेनौँ र चाहिँ नि उहाँहरूलाई जहिले पनि सहयोग गऱ्यौँ, आफ्नै घर सम्झेर बस भन्यौँ। र यो प्रेरणा मलाई यो अहिले यस्तो सङ्कटको बेलामा मान्छेले भात कसरी खाने, बिहान बेलुकाको रोजीरोटी कसरी चलाउने भन्ने बेलामा यो खालको आपद विपद आएको बेलामा यदि सहयोग गऱ्यौँ भने एउटा पुण्य काम हुन्छ भनेर हाम्रो घर सल्लाह हाम्रो परिवारमा भयो र हामीले यो निर्णय गरेका हौँ।
कति परिवार बस्नुहुन्छ सर यहाँ?
अहिले दुई परिवारसँग हामीले नियमित भाडा लिन्छौँ र दुई परिवारलाई अहिले मैले सहयोग गरेको छु।
योजना के छन् सर? मास्कको पनि कुरा गरिरहनु भएको थियो।
मैले मास्क बजारमा उपलब्ध हुन सकिरहेको छैन। सरकारले अस्ति त्यो कालोबजारी गर्नेहरू तस्करी गरेर ल्याइएका मास्क खोज्नका लागि पनि मैले विभिन्न स्रोतबाट साथीहरूलाई परिचालन गरिरहेको छु र मास्क पाउने बित्तिकै म यो टोलमा, यो एरियामा मास्क अभाव भएर मास्कले चाहिँ नि मास्कलाई अत्यधिक पैसा तिर्न जो चाहिँ परिराखेको अवस्था छ त्यसलाई चिर्नका लागि पनि मैले मास्कलाई किन्नकै लागि भनेर मैले 1 लाख रुपियाँ छुट्याएको छु र त्यो बराबरको राम्रो र क्वालिटीको मास्क ल्याएर हामीले चाहिँ जनतालाई बाँड्ने योजना बनाएका छौँ।
म्याडम, के भन्नुहुन्छ, यो परिवारको सल्लाह गरेर चाहिँ कसरी एउटा सन्देश प्रवाह गर्नको लागि महत्त्वपूर्ण भूमिका यहाँको पनि होला, के भन्नुहुन्छ?
अब त्यही हो, अहिले यस्तो परिस्थितिमा अब आफ्नो तर्फबाट जे जति सकिन्छ त्यति सहयोग गर्ने हो भन्ने हो। अब हामीले भाडा फ्रीमा गऱ्यौँ भन्दैमा सबैलाई गर्नुपर्छ भन्ने चाहिँ कसको त भात भान्सा नै त्यही भाडाबाट चल्छ, उहाँहरूलाई होइन, सकिन्छ भने आफ्नो स्वइच्छाले गर्ने हो।
यसले राम्रो म्यासेज प्रवाह गर्दैछ नागरिकहरूमा, यो सबैले चाहिँ कम्तीमा विपदको बेलामा केही सहयोग गर्नुपर्छ भन्ने लाग्छ, के भन्न चाहनुहुन्छ?
हुन्छ, आफ्नो तर्फबाट जे जति सकिन्छ, जस्तो तरिकाको सकिन्छ, घर भाडै भन्ने होइन, जस्तो सकिन्छ त्यस्तो हिसाबले सहयोग गर्ने।
यो सल्लाह चाहिँ यहाँहरूको हिजो अस्ति नै भइसक्यो।
बुवाले हाम्रो त गुरु जे भने पनि हामी त धरतीको जिउँदो देवता भन्छौँ बुवालाई होइन, बुवाकै हो प्रेरणा चाहिँ।
बुवासँग कुरा गर्छु म। बुवा, यो पहिलादेखि नै लाग्नु भएको रहेछ यस्तो कामहरूमा, के भन्न चाहनुहुन्छ? गरौँ भनेर सल्लाह दिनुभयो छोराहरूलाई, बुहारीलाई?
अब यो किन चाहना भयो भन्नु भने मानिस जीवन भन्ने पहिले चिन्नु पर्यो। मानिस जीवन कस्तो हो, मानिस किन जन्मिन्छ, मानिस जन्मेर कसलाई के गर्नुपर्छ। मानव जीवन भनेको अनन्तकालसम्म मात्रै प्राप्त हुने कुरा हो, सधैँ पाइरहने कुरा होइन। यो मामा घर, दाजुभाइ घर, बन्धु घर गए जस्तो जन्म होइन यो। यो जन्ममा अब आफ्नो खुबी, क्षमता, बुद्धि, विवेक अनुसारले मानवको सेवा गर्ने, मानवलाई चाहिने सकेभर आफूसम्म बनाउने, आफू जस्तो होस् सबै चाहिने प्राणी त्यस्तै हुन्, आफूले खान पाए सबैले नि पाउन् भन्ने विचार चाहिँ नि मेरो बारम्बार केटाकेटीदेखि आइरहन्छ। र त्यही हिसाबमा छोरा बुहारी इत्यादिलाई पनि सब मानिसलाई चाहिँ मौका अनुसारले सेवा गर। मानव धर्म भनेको नै सेवा गर्ने हो, सेवै परमो धर्म अरे। यो संसारमा सेवा बराबर ठुलो धर्म संसारमा केही पनि छैन। फेरि मानव जीवन खान, लाउन, पिउन, हिँड्न, डुल्न, मोज मजा गर्न मात्रै जन्मिए यो जीवन होइन। यो जीवन त संसार बुझ्न जन्मिएको, यो संसार कसरी चल्छ, संसारमा मानव जीवनले के के गर्नुपर्छ भन्ने इत्यादि कुरा बुझ्नुपर्ने जीवन हो। त्यसै कारणले छोरा बुहारी सम्पूर्ण परिवारलाई चाहिँ मैले यस्तो यस्तो गर्नु, कसैलाई दुःख परेको बेला यस्तो जुन मद्दत गरिदिनु, कसैलाई आपद परेको बेला, सङ्कट परेको बेला सङ्कट टारिदिनु, यो नै ठुलो धर्म हो। यसमा चाहिँ नि सदा सर्वदा लाग्नु है तिमीहरू भन्ने मेरो ट्याम ट्याममा निर्देशन भइरहन्छ।
कति वर्ष हुनुभयो बुवा अहिले?
म अब 84 वर्ष पर्सि वैशाखबाट सुरु हुन्छ।
हस्, धन्यवाद बुवा।
हजुर, अब त्यही कारणले र यहाँहरूलाई चाहिँ निर्देशन दिएको छ। अब संसारमा यहीँ सोधी हेर्नुहोस्, यहाँ मेरा कोठा बस्ने ऊ यहाँ ऊ त्यो लुइटेलजी इत्यादि उहाँहरूलाई सोध्नुहोस्, मेरो मौका मौकामा यी अर्को यहाँ बस्ने त्यो केटी कता यिनीहरूलाई मैले तिमीहरूलाई चामल ठिक छ छैन चामल खान केही खाँचो छ तिमीहरूलाई त साग तरकारी साग सब्जी किन्न केही खाँचो छ भनेर म अझ खोजी खोजी दिनेवाला मान्छे। ल प्रभु, यही संसारमा यो हाम्रो नेपालमा पनि यो त स्वर्ग हो नेपाल भनेको त।
हस् बुवा, हस्।
यो स्वर्गमा सबै प्राणीले, यो नेपालका प्राणीले कुनै कसैको करकापले होइन, कसैको जुन सहयोगले आफ्नो बुद्धि र विवेकले गर्दै गएको थोर बहुत इत्यादि जो जति सकिन्छ गर्दै गएर अब त्यो पानी पनि बुँद बुँद झरेर खोला बन्छ, खोल्चा बन्छ, खोल्चा जम्मा भएर खोलो बन्छ, खोलो जम्मा भएर नदी बन्छ, नदी जम्मा भएर सागर बन्छ नि। सबैले अलिअलि गरेर मद्दत गरिदियो भने सबैले चाहिँ नि अलिकति कमी कमजोरी यताउति आएर अब सबै काठमाडौँमा गएर सबै कुरा मिल्छ भनेर आशा गरेर आउनेहरूलाई त गाह्रो छ नि, सबै सजिलोले यहाँ बसेका छैनन्। र त्यो गाह्रो साँग्रोको समयमा हेरविचार गरिदिनु नै हाम्रो धर्म हो भन्ने कुरा यो गरेको। यो सबै मानिसमा लागु भइदियो भने कल्याण हुन्छ भन्नलाई पनि हाम्रो छोराले यो प्रशंसनीय कर्म गरेको होला।
हजुरको नाम भनिदिनु न।
चोलिन्द्र प्रसाद कटेल,
कहाँ हो सर घर चाहिँ?
मेरो स्थायी घर सोलुखुम्बु।
सोलुखुम्बु हो। यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ?
म 8 वर्ष भयो।
8 वर्षदेखि बस्दै हुनुहुन्छ।
हजुर
घरबेटीज्यूले तपाईँलाई चाहिँ यो कोरोनाको त्रासले गर्दाखेरि चाहिँ मान्छेहरू घर बाहिर नजाउन् भनेर एउटा सहयोगको लागि जो काम गरेर खाने मान्छेहरू हुनुहुन्छ, बाहिर गएपछि काम गर्न नपाउँदाको अवस्थामा 3 महिनाको लागि कोठा भाडा लिन्न भन्नुभएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर, मैले त एकदम खुसी भइरहेछु। उहाँ अहिले मात्र होइन, पहिला पनि तिमीहरूलाई गाह्रो साह्रो छ भने यो भाडा लिएर नआऊ, नतिर, हुँदातिर भन्ने खालको मान्छे हो पहिलेदेखि पनि। अहिले घरपट्टिले निकालो, कता लखेटो, के गरो, भाडामा किचकिच गरो भन्ने हामीले त पहिल्यैदेखि महसुस नगरेको। अब होइन अङ्कल भाडा तिर्नुपर्छ लिनु भन्दै तिर्दै गर्ने, अब कहिलेकाहीँ छुटो पनि होला तिर्ने। अब अहिले चाहिँ यो घोषणै गरिदिनु भयो, 3 महिना लिन्न, अब तिमीहरू आनन्दले बस भन्नुभयो।
3 महिना
अब एकदम खुसी। हामी त यो महान घरपट्टिको एकदम भाग्यमानी भाडावाल जस्तो लागिरहेछ।
घर चाहिँ मेरो ओखलढुङ्गा हो। म चाहिँ खास उहाँ हाम्रो अघि पूर्व उहाँ हजुरले गर्नु पनि उहाँको चाहिँ नातेदार सानो भाइ हो म। म विगत 5-7 वर्षदेखि नै यहाँ आउने जाने, उहाँ अङ्कलसँगको हाम्रो लगभग सम्बन्ध एकदम नजिक छ होइन। उहाँले गरेका जुन चाहिँ एउटा कीर्तिमान राख्ने कामहरू योभन्दा अगाडि पनि धेरैवटा कामहरू हामीले निहालिरहेका छौँ होइन। उहाँले अहिले जुन यो प्रोसेस अगाडि बढाउनु भएको छ, अब यो अहिले चाहिँ विश्वमा एउटा एक खालको चाहिँ चुनौतीपूर्ण महामारीको समयमा उहाँले चाहिँ अब घर भाडा बस्ने घर मान्छेलाई पनि जो कोही यहाँ घर भाडा बस्न आउनु भएको छ उहाँहरूलाई एकदम आफ्नो परिवार जस्तै क्या, भाडावाल होइन उहाँहरू यो घरको सदस्य हो, त्यस्तो खालको एउटा उहाँले गर्नुभएको व्यवहारप्रति। र म उहाँसँग अहिलेसम्म सम्पर्कमा परिचयमा रहँदाखेरि होइन, उहाँले गर्नुभएका म प्रति पनि उहाँहरूले गर्नुभएको एउटा सहयोग छ होइन, त्यो बिर्सनै नसक्ने खालका सहयोगहरू गर्नुभएको छ। यसप्रति म उहाँसँग धेरै आभारी छु।
यसले सन्देश कस्तो दिन आम नागरिकहरूले, यो आम चाहिँ जो मान्छेले आफ्ना आफ्ना कोठाहरू, घरका कोठाहरू भाडामा लगाएर आम्दानी गरिरहनु भएको छ, उहाँहरूले सिक्नुपर्ने पाठ के लाग्छ तपाईँलाई अब यस्तो बेला?
वास्तवमा उहाँले यो गरिरहनु भएको चाहिँ यो एउटा सराहनीय कामको खास के छ भने अब अहिले चाहिँ यो काठमाडौँमा लगायत अन्त पनि एकदम भाडावालले चाहिँ भाडामा बस्ने जो कोही हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम चरम चरम शोषण गरेको पनि छ ठाउँ ठाउँमा हामीले देखेका छौँ होइन। तर उहाँहरूको लागि एकदम नमुना व्यक्ति हुनुहुन्छ हरिहर लामिछानेज्यू होइन। उहाँलाई चाहिँ हामी मेरो तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ प्रगतिको कामना है, सधैँभरि यस्तो काममा उहाँले धेरै गर्ने खालको प्रोत्साहन मिलोस्, सहयोग गर्ने खालको प्रोत्साहन मिलोस्, त्यही भन्दै उहाँप्रति।
मेरो नाम प्रकाश पोखरेल हो। मेरो स्थायी घर अर्घाखाँची जिल्ला। म पहिल्यैदेखि यहाँ काठमाडौँ आइसकेपछि हरिहर लामिछानेज्यूको घरमा म 6 साढे 6 वर्ष बसेँ। यहाँले यति बेलाको पिरियडमा यो कोरोनाको कारणको मात्र नभएर भूकम्पको बेलामा पनि 2-3 महिनाको उहाँले चाहिँ भाडा पनि हामीसँग लिनुभएको होइन। अहिले उहाँले चाहिँ घर बनाइँदै गरेको अवस्थामा मलाई यहाँबाट चाहिँ नि सर्नु पर्यो अन्यत्र। त्यसमा पनि म चाहिँ मैले अभिभावक जस्तो उहाँहरूलाई ठानिरहेको थिएँ, ठानिरहेको छु है। यसभन्दा पनि उहाँले चाहिँ नि बेला बेलामा अत्यन्तै हामीप्रति आफ्नै घरको सदस्य छोराछोरी जस्तो ठानेर राख्नु भएको थियो र बसिरहेका थियौँ हामी। यही भन्न चाहन्छु म।
यो सन्देश चाहिँ कस्तो जान्छ सर? मेसेज चाहिँ कसरी थ्रो गर्ने, यस्तो आपतको बेलामा यसरी सहयोग गर्नुपर्छ भन्ने चेतना विकासको लागि यसले कस्तो मेसेज दिन्छ आम पब्लिकलाई, आम घर बालुहरूलाई?
यसले त पहिलो कुरा भन्नुपर्दा उहाँहरूलाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु पहिलो कुरा। र जुन जति पनि बालमा बस्नेहरू व्यक्तिहरू हुनुहुन्छ काठमाडौँमा, जो घरबेटीहरू हुनुहुन्छ, उहाँहरूले पनि आत्मसात बुझिदिएर उहाँले गरे जस्तै व्यवहार गरिदिनु भयो भने सबै पब्लिकहरूलाई चाहिँ राम्रो हुन्थ्यो भन्न म चाहन्छु।
हस्, धन्यवाद सर।